मेरो नाम चाहिँ आर्यक रञ्जन बराल र एउटा एभिड रिडर भन्न चाहन्छु म आफूलाई अरूभन्दा पनि। र यो त्यही म चाहिँ लेख्ने भन्दा पनि पढ्नमा चाहिँ रुचि भएको मान्छे। र अब हाम्रा साथीहरूसँग पनि भेटघाट हुँदै गयो र हामीले चाहिँ एउटा चाहिँ यो रिडिङ कल्चरलाई चाहिँ जगाउनुपर्छ है नेपालमा, यो चाहिँ घट्दै गइरहेछ कि भन्ने कता कता हामीले चाहिँ फिल गरेकोले गर्दाखेरि चाहिँ हामीले एउटा काठमाडौं सांग्रिला फाउण्डेसन भनेर एउटा चाहिँ नन फर प्रफिट दर्ता गरेर हामीले चाहिँ यो रिडिङ कल्चरलाई प्रमोट गरौँ भनेर विभिन्न संवादहरू पनि गर्ने हरेक महिना र एउटा चाहिँ एभ्री इयर एउटा चाहिँ सांग्रिला लिटरेचर फेस्टिभल भनेर एउटा फेस्टिभल पनि गरौँ भनेर चाहिँ हामी चाहिँ एकजुट भएका छौँ। र I think यसले चाहिँ जुन हामीलाई चाहिँ यो अब आज तेस्रो संस्करणसम्म आइसक्दाखेरि जुन लेभलको माया, जुन लेभलको सहयोग विभिन्न साथीहरूले चाहिँ विभिन्न यो अर्गनाइज गर्नका लागि चाहिने टेक्निकल पक्षदेखि लिएर तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ पक्ष सबैमा चाहिँ जुन सहयोग पाइएको छ त्यसले चाहिँ हामी एकदम हौसिएका पनि छौँ र I think यसलाई हामी अझै निरन्तर अगाडि बढाउँछौँ नै। आज चाहिँ हाम्रो यो सांग्रिला संवादको चाहिँ तेस्रो संस्करण हो। हामीले चाहिँ हरेक यो एडिसनमा चाहिँ के गरिरहेछौँ भन्दाखेरि अगाडिको एउटा सेसनमा चाहिँ हामीले लिटरेरी फिगरलाई बोलाएर डाकेर एउटा चाहिँ कन्भर्सेसन, अब त्यो उहाँको आफ्नो बारेमा होस् कि उहाँको राइटिङको बारेमा होस् कि लिटरेचरको बारेमा होस्, होइन, कलाको बारेमा पनि स्पेसली। अब हाम्रो पहिलो दोस्रोमा पनि विभिन्न व्यक्तित्वहरू आउनु भएको थियो, तर आजको यो तेस्रो एडिसनमा चाहिँ सम्राट उपाध्याय आउनु भएको थियो, जसले चाहिँ अब अरेस्टिङ गड्स इन काठमाडौँ लगायतका किताबहरू पनि लेख्नु भएको छ। र संयोगवश आज उहाँको नयाँ किताब जुन यो डार्क मदरल्यान्ड भन्ने छ त्यसको विमोचन पनि रहेछ र त्यही संयोगमा आज उहाँ त्यहाँ गएर विमोचन गर्न अगाडि, बुक लन्चको अगाडि चाहिँ हाम्रो यो संवादमा आएर नेपाली फिक्सन राइटिङको बारेमा एउटा प्रवीण अधिकारीसँग एउटा छोटो मिठो एक घन्टाको चाहिँ एकदम इन्साइटफुल चाहिँ एउटा चाहिँ संवाद पनि भयो। र त्यसपछि हाम्रो चाहिँ सेसनमा 8वटा कविहरूले नेपाली तथा अङ्ग्रेजी भाषामा आफ्नो आफ्नो एउटा चाहिँ कविता पनि प्रस्तुत गर्नुभयो र it was a very captivating event. र I think जसले जसले अटेन्ड गर्नुभयो, जो जो हुनुहुन्थ्यो अडियन्समा, उहाँहरूले चाहिँ स्पेसली नेपाली फिक्सन कता गइरहेछ, अगाडिको डिरेक्सन के छ र यसको चाहिँ एसेन्स के हो त भन्ने कुरा चाहिँ I think they have grasped it very well. होइन, हेर्न त अब भनौँ न हामीले सुरु नै जति सक्दो आउन सक्नुहोस्, जो जो आउनुहोस्, आउनुहोस्, सुन्नुहोस्, होइन। त्यो तपाईँ रिडर हुनुहुन्छ कि तपाईँ राइटर हुनुहुन्छ कि तपाईँलाई चाहिँ लिटरेचरबारे अलिकति पनि चासो छ अथवा तपाईँले आर्टिकलै पनि पढ्नु भएको छ भने पनि आउनुहोस्, किनकि यसमा चाहिँ तपाईँले चाहिँ साहित्यको मात्रै कुरा सुन्नुहुन्न कि यसमा चाहिँ तपाईँले नेपालको बारेमा, नेपालको चाहिँ हिमाल पहाड तराई पुरै, होइन, त्यो विभिन्न व्यक्तिका विभिन्न हाम्रा चाहिँ स्रष्टाहरूको एक्सपिरियन्सको बारेमा चाहिँ तपाईँले सुन्न पाउनुहुन्छ। So this is open for all, एक त नम्बर वान, होइन। र सबै तपाईँहरू आउनुभयो भने तपाईँले केही न केही नयाँ चाहिँ केही लिएर जानुहुन्छ तपाईँको एक्सपिरियन्सको लागि चाहिँ मैले भन्न चाहेँ। हजुर, अब हाम्रो चाहिँ यो तेस्रो संस्करण भइहाल्यो र यसलाई त हामी निरन्तरता दिन्छौँ नै, तर हाम्रो चाहिँ काठमाडौं सांग्रिला फाउण्डेसनले चाहिँ एउटा अब छिट्टै नै एउटा चाहिँ लिटरेचर फेस्टिभल पनि अर्गनाइज गर्ने चाहिँ हाम्रो लक्ष्य छ र I think we are planning for that also. त्यसमा चाहिँ हामीले अलिकति अब लिटरेचरलाई त फोकस गरी गरी नै हाल्छौँ नेपाली लिटरेचरलाई, तर अब त्यसलाई चाहिँ विदेशीहरूले कसरी हेर्नुहुन्छ अथवा के हेर्नु भएको छ नेपाललाई चाहिँ, नेपालको लिटरेचर सिनलाई कसरी एनालाइज गर्नु भएको छ भनेर हेर्नलाई चाहिँ विदेशी लेखक तथा चाहिँ पोएटहरूलाई पनि हामीले चाहिँ निम्त्याउने चाहिँ कोसिस गरिरहेछौँ र hopefully it will be a very good event again. सबैलाई लर्निङ लगायत इन्जोय गर्नलाई सबैलाई चाहिँ यो राम्रो प्लेटफर्म होला भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ र we hope to see you there. होइन, हामीले अब हाम्रो फेसबुक पेज पनि छ छन चाहिँ, अनि हाम्रो अब वेबसाइट पनि on the works, in the works नै छ। सो मोस्ट प्रोबेबली चाँडै हाम्रो वेबसाइट पनि लन्च हुन्छ नै। र अब हामी बिस्तारै अब अहिलेको मिडियामा हामी पनि अछुतो रहन त सक्दैनौँ। सो टिकटक लगायत इन्स्टाग्राममा पनि हाम्रो प्रेजेन्स बढाउँदै गइरहेछौँ। हाम्रो युट्युबमा पनि च्यानल छ, त्यहाँ गएर हाम्रो तिनटै चाहिँ संस्करणको भिडियोहरू पनि राखेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोला, सांग्रिला फाउण्डेसन भनेर छ, होइन। सो त्यसलाई चाहिँ प्लिज फलो गर्नुहोला। धन्यवाद।